लाल पूर्जा पाउनुपर्छ। हामी गुठी पीडितहरूले चाहिँ रातो चाहिँ लाल पूर्जा लिएर हामी किसानहरूको हक र हितको लागि चाहिँ सम्पूर्ण गुठी पीडितहरूको हक र हितको लागि चाहिँ हामी 46औं दिनदेखि अहोरात्र घाम पानी नभनिकन, भोक प्यास नभनिकन हामी यहाँ चाहिँ हेर्नुहोस्, हजुरहरूले देख्नुहुन्छ बुढाबुढी, आमा बाउ, दिदीबहिनीहरू, दाजुभाइहरू यसरी चाहिँ घाममा टन्टलापुर घाममा चाहिँ बसिरहेको छ। राज्य मौन छ, राज्य चाहिँ व्यवस्था गरिरहेछ। राज्य चाहिँ हाम्रो राज्य हो कि होइन, हाम्रो देश हो कि होइन, हाम्रो चाहिँ संरक्षक, हाम्रो चाहिँ अभिभावक हो कि होइन भन्ने पनि हामीलाई चाहिँ अनुभव भइरहेको छैन। हामीले पानी प्यास छ कि हामी चाहिँ पानी खाँदै बसिरहेका छौँ। हामी चाहिँ दाङदेखि आएर बसेका छौँ। हामीले दाङदेखि चाहिँ हामीले यो चाहिँ पहल कदमी गरिरहेका छौँ। तर सम्पूर्ण यहाँबाट चाहिँ सम्पूर्ण चाहिँ गुठी पीडितहरूले चाहिँ आह्वान के गरिरहेका छौँ हामीले भने सम्पूर्ण यो देशको चाहिँ गुठी पीडितहरू, मोही पीडितहरू, लाल पूर्जा विहीन मान्छेहरू, चाहिँ श्रमजीवी वर्गहरू, किसान मजदुरहरू चाहिँ एक ठाउँमा आएर राज्यलाई चाहिँ यो गुठी विधेयक पास गरेर हामी सबैलाई चाहिँ रातो लाल पूर्जा दिने वातावरण बनोस् भनेर हामीले यो माइतीघर मण्डलामा धरनामा बसिरहेका छौँ।
सरकारले वार्तामा बोलाएको छ कि छैन छलफलको लागि?
चरण चरणमा वार्ता गर्ने, सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, उल्लङ्घन गर्ने, उल्टो दुःख दिने, सम्झौता गर्ने, उदार सम्झौता गर्ने र चाहिँ कार्यान्वयन नगर्ने। हामीलाई चाहिँ जनतालाई चाहिँ पीडितलाई चाहिँ जे भन्दा पनि हुन्छ, ढाँट्दा पनि हुन्छ, छल्दा पनि हुन्छ, अन्याय गर्दा पनि हुन्छ भन्ने जुन राज्यको त्यो नियत छ, त्यो नियतप्रति हाम्रो चाहिँ घोर भर्सना छ। हामी अहोरात्र एक मुठी रगत एक मुठी सास हुन्जेल होइन, शरीरमा रगत हुन्जेल कुनै पनि हालतमा यो मुद्दा छोड्ने छैनौँ। यो मुद्दालाई चाहिँ अगाडि बढाउनेछौँ र चाहिँ अन्यायमा परेका किसानहरूलाई, गुठी पीडितहरूलाई, श्रमजीवी मजदुर किसानहरूलाई चाहिँ न्याय दिएरै छाड्छौँ भन्ने अठोटका साथ हामी सम्पूर्ण चाहिँ गुठी पीडितहरू यहाँ बसेका छौँ। म चाहिँ गुठी पीडितको तर्फबाट लाई समर्थन गर्दै म जनप्रजातान्त्रिक पार्टीको तर्फबाट हामी पनि यो धरनामा सहभागी भएको छौँ। हामी पनि यो धरनालाई चाहिँ यो गुठी पीडितहरूको चाहिँ किसान मजदुरहरूको समस्यालाई चाहिँ समाधान गर्न लाग्नुपर्छ भनेर हामी सम्पूर्ण चाहिँ जनप्रजातान्त्रिक पार्टीले समर्थन गर्दै हामी चाहिँ यो धरनामा अहोरात्र सहयोग गर्ने भनेर अठोटका साथ हामी पनि बसेका छौँ। यत्रो किसान चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई दुःख दिन पाइँदैन, गुठी पीडितलाई चाहिँ अन्याय गर्न पाइँदैन, सधैँ चाहिँ ढाँटछल र चाहिँ धोकाधडी चल्दैन भन्ने हाम्रो चाहिँ गुठी पीडितहरूको चाहिँ माग छ।
यो माग पुरा होला त?
पुरा हुन्छ, पुरा नहुने भन्ने असम्भव भन्ने कुरा भनेको मूर्खहरूको शब्दकोशमा मात्रै हुन्छ। हामी त झन् यो देशको भूमिपुत्र हौँ, यो देशको चाहिँ भूमिलाई संरक्षण गरेर बस्ने भूमिपुत्र हौँ। यो देशको चाहिँ जुन सम्पत्ति छ त्यसलाई जगेर्ना गरेर संरक्षण गरेर राखिदिने हामी भूमिपुत्र भएको कारणले हामीले खेत जोतिरहेका छौँ। हामीले चाहिँ उत्पादन गरेर ल्याएर चाहिँ यी शासकवर्गहरूले, यी चाहिँ नेता सरकारमा भएका चाहिँ नेताहरूले चाहिँ मासी चामल खाँदैछ, हामीले उत्पादन गरेको चिज खाँदैछ, हामीले उत्पादन गरेको धान खाँदैछ, हामीले उत्पादन गरेको चाहिँ दाल चामल खाँदैछ। तर हामी किसानलाई जो उत्पादन गर्ने किसान मजदुर गुठी पीडित जो चाहिँ त्यो राज्यको सम्पत्ति संरक्षण गर्ने मान्छेलाई चाहिँ सडकमा ल्याएर घाममा सेकाएर भोकको पेटमा चाहिँ दाङदेखि यहाँसम्म हेर्नुहोस् त, उहाँदेखि एउटा घर परिवार चाहिँ आफ्नो उत्पादन सबै कुरा, आफ्नो खेतीपाती सबै कुरा छोडेर चाहिँ आफ्नो अधिकारका लागि, आफ्नो चाहिँ न्यायका लागि, आफ्नो समुदायका लागि चाहिँ यहाँ आएर बसिरहनु भएको छ। उहाँहरूको पक्षमा आम नेपाली जनता लाग्नुपर्छ। यो देशको संरक्षण हुनु भनेको भूमि संरक्षण हुनु हो, भूमि संरक्षण हुनु भनेको यो देशको संरक्षण हुनु हो, भूमि संरक्षण हुनु भनेको यो देशमा उत्पादनलाई चाहिँ जगेर्ना गर्नु, उत्पादनलाई चाहिँ बढाउनु हो भन्ने हिसाबले हाम्रो मुद्दाले, हामीले उठाएको मुद्दाले यति होल सबै देशवासी 77 जिल्लाका देश जनताहरूले न्याय पाओस्। 77 जिल्लाका चाहिँ गुठी पीडितहरू, किसानहरू, मजदुरहरू, सुकुम्बासीहरू पनि सबै चाहिँ यो हाम्रो मुद्दामा आएर यो देशमा चाहिँ अमन चैन, देशमा सुशासन कायम गर्नका लागि चाहिँ हामी लाग्नुपर्छ। हामीले यो मुद्दाले गर्दा गुठी पीडित मात्रै होइन, आम जनतालाई चाहिँ सुशासनमा लैजानको लागि चाहिँ सहयोग पुगोस् भनेर हामी सबैजना यो घाममा बसिरहेका छौँ।
हजुरको शुभ नाम?
मेरो नीर बहादुर श्रेष्ठ, जनप्रजातान्त्रिक पार्टीको महासचिव।